नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी हलगडा राधा मार्ग रोयल बिरयानीको पछाडिपट्टि भएको यति सुन्दर घर बिक्रीमा आएको छ। 10 धुर जग्गा बनेको 1.5 तलाको घर र 9 धुरको छुट्टै घडेरी जुन बिक्रीमा आएको छ। भिडियो अन्तिम समय हेर्नु होला। तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। पहिले म तपाईँलाई घर देखाइदिनेछु। हेर्नुहोस्, 20 फिटको टाल लागेको बाटोमा टच भएको राधा मार्ग। हेर्नुहोस्, अगाडि हलगडा छ। हलगडा रोयल बिरयानीको पछाडिपट्टि आउनुभयो भने, पश्चिमपट्टि आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, दक्षिण मोडा भएको घर छ। यो पूर्वपट्टि यो ड्रेन लागेको सिमाना हो। 10 धुर जग्गामा बनेको 4 कोठाको ढलान, माथि दुईवटा कोठा, 6वटा कोठा भएको घर छ। यो छुट्टै घर मात्रै पनि लिन सक्नुहुन्छ र 9 धुर जग्गा छुट्टै जग्गा पनि छ। 9 धुर जग्गा मात्र पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको घर हो। यो घरमा चाहिँ 10 धुर जग्गा छ। 35 फिट मुख र लगभग 53 फिट लम्बाइ भएको यो 10 धुर जग्गामा बनेको 4 कोठाको तल ढलान गरेको घर छ। माथि दुईवटा कोठा छ, 6वटा कोठा भएको घर छ। यता रोयल बिरयानी, गोर्खा बेकरी, हलगडा चोकको नजिकै भएको हेर्नुहोस्। र यतापट्टि 9 धुर जग्गा छ। यसको 35 फिट मुख छ र 47 फिट लम्बाइ भएको 9 धुर जग्गा छ। त्यो ठुलो पिच बाटो छ। यो महेन्द्र राजमार्ग रिजल्टेन्सीबाट हलगडा जाने बाटो हो, त्यो बाटोको नजिकै छ। हेर्नुहोस्, यो देखिएको जग्गा, तपाईँले जग्गा मात्रै 9 धुर लिन्छु भन्दा पनि राम्रो मिलेको जग्गा छ। 35 फिट मुख, 47 फिट लम्बाइ भएको, दक्षिण मोडा भएको, 20 फिटको बाटोमा टाल लागेको बाटोमा म तपाईँलाई जग्गाको सिमाना पनि देखाइदिनेछु। तपाईँले एकमुष्ट सबै घर जग्गा पनि लिन सक्नुहुन्छ। एकमुष्ट लिँदाखेरि 70 फिट मुख आउँछ। यो पोलको यहाँसम्म सिमाना छ। राम्रो जग्गा छ। तपाईँले हलगडामा राम्रो घडेरी घर बनाउन बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने यो पर्फेक्ट घडेरी छ, 9 धुर। हेर्नुहोस्, यता महेन्द्र राजमार्गबाट आएको बाटो, ट्राफिक चोक रिजल्टेन्सी भएर हलगडा निस्किने बाटो हो, त्यो बाटो पनि आउन सक्नुहुन्छ। अथवा कोशी राजमार्ग हलगडा चोकको नजिकै रोयल बिरयानी राधा मार्गबाट पनि तपाईँ पश्चिम आउन सक्नुहुन्छ। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो देखेको पश्चिमपट्टिको सिमाना भयो। 35 फिट मुख र लगभग 47 फिट लम्बाइ भएको 9 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, लगभग त्यो घरको साथसम्म पुग्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। एकमुष्ट सबै लिँदाखेरि 70 फिट मुख आउँछ र 19 धुर जग्गा र 4 कोठाको ढलान, माथि दुईवटा कोठा, 6वटा कोठा भएको घर। हेर्नुहोस्, यहाँसम्म टाली लागेको छ। 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा, ड्रेन पनि लागिसकेको छ। देख्नुभयो, राम्रो घर जग्गा छ। एकमुष्ट 19 धुर जग्गा र घर पनि लिन सक्नुहुन्छ। 9 धुर छुट्टै जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। 10 धुरमा बनेको यो 6 कोठाको घर मात्रै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले साइडमा गार्डन बनाउन सक्नुहुन्छ र अगाडि पार्किङ, बाइकको लागि पार्किङ हुन्छ। गाडी लिनुभयो भने गाडीको लागि चाहिँ यहाँ थोरै मेन्टेनेन्स गरेर यो बरन्डालाई मेन्टेनेन्स गरेर पार्किङ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो, कम्पाउन्ड वाल गरेर एकदमै राम्रो गरेर बस्न सक्नुहुन्छ। 10 धुर जग्गा लिएर यो घर मात्रै पनि लिएर राम्ररी बस्न सक्नुहुन्छ। पार्किङहरू बनाएर, गार्डन बनाएर, कम्पाउन्ड वाल गरेर। हेर्नुहोस्, अगाडि 20 फिटको बाटो छ, ड्रेनहरू लागिसकेको छ, टाली लागेको बाटो, हलगडा चोकको नजिकै, यता जनता कलेज पनि नजिकै पर्छ। हेर्नुहोस्, तपाईँ यता जनता कलेज महेन्द्र राजमार्गपट्टिबाट पनि आउन सक्नुहुन्छ र कोशी राजमार्ग हलगडा चोक राधा मार्गबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ। यो लिभिङ रुम भयो, सबै कोठाहरू पनि देखाइदिनेछु। तल 4वटा कोठा, माथि दुईवटा कोठा छन्, 6वटा कोठा छ र एउटा टोयलेट बाथरुम छ, तपाईँ बेडरुम छ। हेर्नुहोस्, ठुल्ठुलो बेडरुम, दुईवटा दुईवटा बेड अटाएर पनि अझै ठाउँ छ। राम्रो सुन्दर घर छ, दह्रो गरेर बनाएको घर छ, जस्ताको तस्तै देखाइदिइराखेको छु। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ। हेर्नुहोस्, यो कोठा पनि ठुलो छ, अर्को बेडरुम पनि छ, माथि किचन छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। देख्नुभयो, यता अर्को रुम छ। हेर्नुहोस्, सबै कोठामा दुईवटा दुईवटा बेड अटाएर पनि ठाउँ रहेको छ। यो लिभिङ रुम, बरन्डा पनि टाली लगाउनु भएको छ, ठुलो बरन्डा छ। पार्किङको लागि तपाईँले बरन्डा युज गर्न सक्नुहुन्छ गाडीको लागि, बाइकको लागि अलरेडी पार्किङ छँदैछ। हेर्नुहोस्, सो ग्रेनाइट रोड लगाएर, रेलिङ लगाएर एकदमै राम्रो गरेर सुन्दर गरेर बनाउनु भएको घर छ। भयो, माथि दुईवटा कोठा छन्, त्यो पनि तपाईँलाई म माथि ट्रस लगाएको छ। हलगडा चोक पनि नजिकै छ, सोल्टी होटल पनि नजिकै पर्छ र यता जनता कलेज पनि नजिकै छ। तपाईँ महेन्द्र राजमार्ग ट्राफिक चोकबाट रिजल्टेन्सी भएर पनि आउन सक्नुहुन्छ।
कोशी राजमार्गबाट लगभग 300 मिटर डिस्टेन्समा छ। हेर्नुहोस्, भिडियो अन्तिम समय हेर्नु होला। इटहरी चोकदेखिकै यहाँसम्मको बाटो पनि देखाइदिनेछु, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन डाइरेक्सन। हेर्नुहोस्, दुईवटा कोठा छ, माथि किचन छ, किचन डाइनिङ छ, माथि ट्रस लगाएको छ, देख्नुभयो। जस्ताको त्यस्तै देखाइदिएको छु र घरधनीले भने सबै कुराहरू मैले जस्ताको त्यस्तै देखाएर भनिदिएको छु, तपाईँले आफैले आएर हेर्नु होला र डाइरेक्ट घरधनीलाई नै कल गर्न सक्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, ठुलो कोठा छ, एउटै कोठा छ, ठुलो हल छ, त डाइनिङ देख्नुभयो। इटहरी 5 नम्बर हलगडा राधा मार्ग, राधा मार्गबाट थोरै दक्षिण यो स्मृति मार्गमा पर्छ यो जग्गा, यो घर जग्गा। अथवा म इटहरी चोकदेखि नै देखाइदिन्छु। इटहरी चोक तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक भनेर आउनु भने इटहरी चोकबाट धरान लाइन, धरानतर्फ हेर्नुहोस्, इटहरी चोकबाट धरानतर्फ हलगडा भनेर आउनु भने हलगडा नपुगिकन तपाईँले गोर्खा बेकरी देख्नुहुन्छ, रोयल बिरयानी। हेर्नुहोस्, यता गोर्खा बेकरी छ, यो पश्चिमपट्टि रोयल बिरयानी छ। रोयल बिरयानीबाट पश्चिम राधा मार्ग, हेर्नुहोस् यो राधा मार्ग हो। राधा मार्ग लगभग 200 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने हेर्नुहोस्, राधा मार्गबाट लगभग 200 मिटर यो बेबिलोन स्कुल कटेर हाइवेबाट 200 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। म तपाईँलाई घरसम्म एडिट नगरी देखाइदिनेछु, तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। भिडियो हेर्नु भने आफैले घरसम्म पुगेर आफैले घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट पूर्व दक्षिणपट्टि गएको बाटो छ, हेर्नुहोस् यो बाटो 50 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने स्मृति मार्ग देख्नुहुन्छ। हेर्नुहोस्, यो स्मृति मार्ग हो। स्मृति मार्ग 50 मिटर पश्चिम जानुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, त्यो अगाडि देखेको घर हो। सुनसरी इटहरी 5 हलगडा राधा मार्ग भनेर आउन सक्नुहुन्छ। राधा मार्गको थोरै दक्षिण स्मृति मार्गमा भएको यो घर जग्गा छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 9 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। तपाईँले घर जग्गा मात्र लिँदाखेरि 10 धुर जग्गा र घरलाई टोटल 1 करोड 10 लाख रुपियाँ दाम तोक्नु भएको छ र जग्गा मात्रै छुट्टै 9 धुर लिँदाखेरि 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। घर जग्गा 19 धुर जग्गा र यो घर सबैलाई टोटल 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभयो। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.